पतिपत्नीको डि*एनए टेस्ट गराउँदा जब दाजु बहिनी भएको खु*लासा भयो। भनिन्छ जीवनमा केही रहस्यका पर्दाहरू नखुलेकै बेस हुन्छ, किनकि कहिलेकाहीँ त्यस्ता रहस्यको पर्दाफास हुँदा संसार नै हल्लिन सक्छ। एक दम्पतिको जीवनमा यस्तै घटना भएको छ। मजाकै मजाकमा डि*एनए टेस्ट गराउनु उनीहरूका लागि जीवनमै ठूलो भूल साबित भएको छ र त्यसले उनीहरूको वैवाहिक जीवनमाथि नै प्रश्न उठाइदिएको छ। यो कहानी अमेरिकामा बस्ने सेलिना र जोसेफको हो। 10 वर्ष अघि बिहे गरेका कोइनस दम्पतिको दाम्पत्य जीवन सुखपूर्वक बितिरहेको थियो, तर एक दिन उनीहरूले ख्यालठट्टामै दुवैजनाको डि*एनए परीक्षण गराउने निदो गरे। अमेरिकामा डि*एनए परीक्षण गर्ने कुरा निकै सहज काम हो, तर त्यसको जुन नतिजा निस्क्यो त्यो उनीहरूकै जीवनको सर्वाधिक कठिन नतिजा बनिदियो। आफू र आफ्नो पतिको डि*एनए जाँचको नतिजाको विषयमा सेलिनाले एक पडकास्ट मार्फत खु*लासा गरेकी छन्। वास्तवमा मानिसहरूका प्रश्नको जवाफ दिनका लागि उनीहरूले डि*एनए परीक्षण गरेका थिए। उनीहरू आफ्नो विरासत अर्थात् पुस्ताहरूको बारेमा जान्न चाहन्थे। सेलिना भन्छिन्, मेरी छोरी कालो वर्णकी छिन्, मेरो एउटा छोराको कपाल घुम्रिएको छ, तर मेरो अर्को छोरा भने गोरो वर्णको छ। त्यसैले मानिसहरूले मलाई सधैँ सोध्ने गर्दथे कि तिमी को हौ, तिम्रो पृष्ठभूमि के हो। त्यसको जवाफमा मैले म रैथाने अमेरिकी हुँ मात्र भन्थेँ। तथापि मलाई यकिन थिएन। डेली स्टारको रिपोर्ट अनुसार त्यसपछि ठट्टै ठट्टामा सेलिना र जोसेफ क्विनस दुवैजना पति पत्नीले नै डि*एनए परीक्षण गराए। जब उक्त परीक्षणको नतिजा उनीहरूको हातमा पर्यो तब उनीहरू दुवैजना तीन छक परे, किनकि डि*एनए टेस्टले सेलिना र जोसेफ वास्तवमा दाजु बहिनी भएको खु*लासा भयो। यो यथार्थ थाहा पाउँदा दुवैजनालाई ठूलै झड्का लाग्नु स्वाभाविकै थियो, किनकि 3 पुस्ता बितिसकेको हुनाले उनीहरूलाई त्यस यथार्थको बारेमा कुनै कल्पनासम्म थिएन। अमेरिकाको कोलोराडोमा बस्ने सेलिना र जोसेफले आफ्नो सो कथा सोसल मिडियामा सेयर गरेका छन्। आफूहरूबीच दाजु बहिनीको नाता भएको थाहा हुँदा पनि आफूले पति जोसेफसँगको पति पत्नीको नाता तोड्न नचाहेको सेलिना बताउँछिन्। त्यसैले उनीहरू अहिले डिभोर्स गर्ने पक्षमा छैनन्। स्मरण रहोस्, परिवारभित्रै वा हाड नातामा विवाह गर्नु वैज्ञानिक रूपमा पनि सही मानिँदैन, किनकि यसबाट आनुवंशिक समस्या समेत उत्पन्न हुने जोखिम रहन्छ। पति पत्नीको डि*एनए टेस्ट गराउँदा जब दाजु बहिनी भएको खु*लासा भयो। भनिन्छ जीवनमा केही रहस्यका पर्दाहरू नखुलेकै बेस हुन्छ, किनकि कहिलेकाहीँ त्यस्ता रहस्यको पर्दाफास हुँदा संसार नै हल्लिन सक्छ। एक दम्पतिको जीवनमा यस्तै घटना भएको छ। मजाकै मजाकमा डि*एनए टेस्ट गराउनु उनीहरूका लागि जीवनमै ठूलो भूल साबित भएको छ र त्यसले उनीहरूको वैवाहिक जीवनमाथि नै प्रश्न उठाइदिएको छ। यो कहानी अमेरिकामा बस्ने सेलिना र जोसेफको हो। 10 वर्ष अघि बिहे गरेका कोइनस दम्पतिको दाम्पत्य जीवन सुखपूर्वक बितिरहेको थियो, तर एक दिन उनीहरूले ख्यालठट्टामै दुवैजनाको डि*एनए परीक्षण गराउने निदो गरे। अमेरिकामा डि*एनए परीक्षण गर्ने कुरा निकै सहज काम हो, तर त्यसको जुन नतिजा निस्क्यो त्यो उनीहरूकै जीवनको सर्वाधिक कठिन नतिजा बनिदियो। आफू र आफ्नो पतिको डि*एनए जाँचको नतिजाको विषयमा सेलिनाले एक पडकास्ट मार्फत खु*लासा गरेकी छन्। वास्तवमा मानिसहरूका प्रश्नको जवाफ दिनका लागि उनीहरूले डि*एनए परीक्षण गरेका थिए। उनीहरू आफ्नो विरासत अर्थात् पुस्ताहरूको बारेमा जान्न चाहन्थे। सेलिना भन्छिन्, मेरी छोरी कालो वर्णकी छिन्, मेरो एउटा छोराको कपाल घुम्रिएको छ, तर मेरो अर्को छोरा भने गोरो वर्णको छ। त्यसैले मानिसहरूले मलाई सधैँ सोध्ने गर्दथे कि तिमी को हौ, तिम्रो पृष्ठभूमि के हो। त्यसको जवाफमा मैले म रैथाने अमेरिकी हुँ मात्र भन्थेँ। तथापि मलाई यकिन थिएन। डेली स्टारको रिपोर्ट अनुसार त्यसपछि ठट्टै ठट्टामा सेलिना र जोसेफ क्विनस दुवैजना पति पत्नीले नै डि*एनए परीक्षण गराए। जब उक्त परीक्षणको नतिजा उनीहरूको हातमा पर्यो तब उनीहरू दुवैजना तीन छक परे, किनकि डि*एनए टेस्टले सेलिना र जोसेफ वास्तवमा दाजु बहिनी भएको खु*लासा भयो। यो यथार्थ थाहा पाउँदा दुवैजनालाई ठूलै झड्का लाग्नु स्वाभाविकै थियो, किनकि 3 पुस्ता बितिसकेको हुनाले उनीहरूलाई त्यस यथार्थको बारेमा कुनै कल्पनासम्म थिएन। अमेरिकाको कोलोराडोमा बस्ने सेलिना र जोसेफले आफ्नो सो कथा सोसल मिडियामा सेयर गरेका छन्। आफूहरूबीच दाजु बहिनीको नाता भएको थाहा हुँदा पनि आफूले पति जोसेफसँगको पति पत्नीको नाता तोड्न नचाहेको सेलिना बताउँछिन्। त्यसैले उनीहरू अहिले डिभोर्स गर्ने पक्षमा छैनन्। स्मरण रहोस्, परिवारभित्रै वा हाड नातामा विवाह गर्नु वैज्ञानिक रूपमा पनि सही मानिँदैन, किनकि यसबाट आनुवंशिक समस्या समेत उत्पन्न हुने जोखिम रहन्छ।